महिलाको कुरालाई चाहिँ अलिकति समाजले अलिकति नपत्याएको जस्तो टाइपको।
बहिष्कारै गर्नुपर्छ भन्ने सोच चाहिँ हामी दर्शकले राख्नुहुन्छ जस्तो मलाई लाग्दैन।
पहिला जुन यो समाजमा घट्ने एकदम रियालिटी घटना चाहिँ यो फिल्मले एकदम राम्रोसँग देखाइदिएको छ, एकदम चित्त बुझ्यो।
मलाई एकदम वर्षा राउतको रोल चाहिँ एकदम राम्रो लाग्यो।
लास्टको सिन।
फिल्म एकदम चेतनामूलक छ।
चेतनामूलक सन्देश दिन खोजेको छ हैन।
अनि बनारसी साडी
सोचौला साइड लागि हो भने साडी रोपाइन्छ। मालतीको खुट्टा ढोगेर यसले माफी माग्नुपर्छ।
हजुरलाई मालती मंगले कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
अनि के भन्न खोज्या रहेछ यसमा?
अरूलाई बुढीलाई धेरै उ गरेर त्यो शङ्का गरेर हुने होइन, अब आफ्नो जे जस्तो भए पनि उ गरेर राम्रो गरेको भएदेखि राम्रै हुन्थ्यो। अब ठिकै छ, त्यस्तो लास्टमा गएर अलिक रहने नि भयो।
भ्रमले चाहिँ बिग्रियो होइन त?
बिग्रियो, त्यही हो। हस्।
हजुरलाई कस्तो लाग्यो मालती मंगले?
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो? कसको भूमिका राम्रो लाग्यो?
यो एउटा चेतना जस्तो लाग्यो मलाई। अब भूमिका त सबैको राम्रो। अनि फिल्मले देखाउन खोजेको चाहिँ हामीले अब अन्धविश्वास मान्छेको हुन्छ नि, एउटा महिलाको कुरालाई चाहिँ अलिकति यो गर्न नसकेको, समाजले अलिकति नपत्याएको जस्तो टाइपको होइन। अनि सबै कुरा राम्रै लाग्यो।
धन्यवाद। हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो अनि के चाहिँ कसको रोल मन पर्यो?
एकदम राम्रो लाग्यो। मलाई एकदम वर्षा राउतको रोल चाहिँ एकदम राम्रो लाग्यो।
धन्यवाद। हजुरलाई नि?
हजुर, मलाई पनि एकदम राम्रो लाग्यो।
कसको चाहिँ मन पर्यो?
उहाँकै रोल राम्रो लाग्यो मलाई एकदम।
वर्षा राउत।
वर्षाको, हजुर, वर्षा राउतको प्रस्तुति राम्रो लाग्यो।
हजुरलाई कसको मन पर्यो? हजुरलाई नि?
केटाले केटी भयो, दुईटा बच्चा पायो फिल्म।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के राम्रो लाग्यो हजुरलाई?
लास्टको सिन।
हजुरलाई के राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुरलाई भन्नु?
राम्रो लाग्यो।
हजुरलाई?
धेरै राम्रो।
हजुरलाई चाहिँ के ठिक लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। यो एकदम समय सान्दर्भिक अनि जुन पहिला पहिला जुन यो समाजमा घट्ने एकदम रियालिटी घटना चाहिँ यो फिल्मले एकदम राम्रोसँग देखाइदिएको छ, एकदम चित्त बुझ्छ।
हेर्नुपर्ने फिल्म छ, चेतनामूलक।
एकदम एकदम चेतनामूलक।
हजुरलाई भनिदिनु न।
हजुर, फिल्म एकदम चेतनामूलक छ, एकदम आँखाभरि गाउँभरि आँसु आउने बनायो।
धन्यवाद। हजुर भनिदिनु न।
एकदम राम्रो, सबले हेर्नै पर्छ।
हजुर भनिदिनु न।
एकदम राम्रो, इमोसनल बनायो।
चेतनामूलक सन्देश दिन खोजेको छ हैन।
हजुर भनिदिनु।
ल, मलाई चाहिँ एकदम मन पर्यो। म चाहिँ रामकृष्ण ढकालको विशेष फ्यान पनि भन्नु नाताले मलाई यो मुभी चाहिँ एकदम हेर्नु रहर थियो। मैले आफ्नो सबै फ्यामिली लिएर आएँ मुभी हेर्नलाई। र कथावस्तु एकदमै राम्रो छ। मलाई चाहिँ उपन्यास पढे जस्तो फिल भएको, एकदमै समसामयिक हाम्रो गाउँघरको कथा बोकेको मुभी छ, राम्रो लाग्यो।
अनि सन्देश के दिन खोजेर रहेछ सर?
यसले चाहिँ अब हाम्रो गाउँ समाजमा चाहिँ एउटा महिलाहरूलाई एक खालको कसरी चाहिँ अब समाजले कसरी हेर्छ एउटा महिलालाई, महिलाहरू कसरी चाहिँ पिछडिएको छ, कसरी उनीहरूलाई चाहिँ पीडित छन्, त्यो कुरा चाहिँ उजागर गरेको छ कथामा चाहिँ।
रामकृष्ण ढकालको यो मालती मंगले र लाली बजार दुईटा फिल्मको विवाद आएको छ। हजुरले रामकृष्ण ढकालको मालती मंगले हेरेर निस्किनुभयो।
हजुर।
यो फिल्मको क्षेत्रमा विवाद यो कसै चाहिँ भगाउने ड्राइभर अथवा फलाने ग्याङ भन्नुको नाम दिइरहँदा यो फिल्मसँग जोड्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ मलाई अनावश्यक जस्तो लाग्छ कि अब फिल्म एउटा साहित्य, एउटा कलालाई एउटा चाहिँ यो राजनीतिसँग जोड्नु एउटा चाहिँ फरक कुरा हो। हरेक मान्छे राजनीतिक प्राणी हुन्छ, चाहे त्यो कलाकार हो, चाहे त्यो कुन जुनसुकै एउटा पेसाको पेसाकर्मी होस्, ऊ भित्री मनले आफ्नो एउटा राजनीति, एउटा आइडियोलोजी जसले पनि बोक्न पाइन्छ र त्यसको आधारमा चाहिँ अब मान्छेलाई विभेद गर्ने, यसले यो पार्टीको झन्डा बोक्यो अथवा यस्तो गर्यो भनेर कलालाई उपेक्षा गर्ने, यो फिल्म हेर्दिनँ अथवा यो फिल्मलाई बहिष्कारै गर्नुपर्छ भन्ने सोच चाहिँ हामी एउटा दर्शकले राख्नुहुन्छ जस्तो मलाई लाग्दैन।
धन्यवाद सर।